मेरो छोरीले सबै हजुरहरूलाई पनि फाँसी लगायो। हाम्रो लागि पनि जिन्दगीभरिलाई भयो, हजुरहरूको लागि पनि जिन्दगीभरिलाई पीडा पर्यो र यसको तुरुन्तै न्याय पाऊँ भन्ने छु। मेरो वक्तव्य त्यति नै हो सर। अब यहाँको कुराहरू के हो कस्तो हो तपाईँहरूले जान्नुहोला, तपाईँहरूले जे गर्नुहुन्छ म त्यसमा खुसी छु।
आज रिपोर्ट चाहिँ कस्तो किसिमको आयो?
रिपोर्ट चाहिँ आएकै छैन।
होइन, रिपोर्ट त जस्तो प्रारम्भिक अनुसन्धानले चाहिँ आत्महत्या, आफैले आत्महत्या गरेको भन्ने कुराहरू आएको छ। यो सुन्दा चाहिँ बुवालाई चाहिँ कस्तो लाग्यो? यो यस्तै घटना भएको हुनसक्छ त?
त्यो सुन्दाखेरि मलाई अलि अप्ठ्यारो लाग्दैछ।
हजुर, त्यस्तो भएको हो कि होइन होला, कस्तो लागेको छ तपाईँलाई?
टङ्गिने कुरो त के रुख हुनु पऱ्यो, के डाला बुट्टा हुनु पऱ्यो, के एउटा घरको के डाँडाबाट हुनु पऱ्यो, बल्ल टङ्गिएको सुहाउँछ। भित्र कोठामा त्यहाँ भित्र अट्काउने केही पनि छैन। यत्तिकैमा पनि टङ्गिन्छ भन्ने कुरो
भन्नाले तपाईँलाई त्यो रिपोर्ट चाहिँ अलिक विश्वास लागेन हो?
खै त अब।
सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
उतातिर नखिचिदिउँ है।
कृपया यो मर्यादा कायम गरेर सम्पूर्ण मिडियाकर्मीहरूले त्यसलाई पालना गरिदिनुहुनेछ भन्ने अपेक्षामा छौँ। हामी आज यो दुःखद घडीमा छौँ। यो दुःखद क्षणमा लोकदोहोरी गायिका दिलमाया सुनारको यो दुःखद क्षणमा आज हामी पोस्टमार्टमको रिपोर्ट सबै आइसकेको अवस्था छ। हामी उहाँका न्यायका लागि थुप्रै सङ्घ संस्थाहरू, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालको नेतृत्वमा, अन्य सङ्घ संस्थाको नेतृत्वमा हामी अझै पनि न्यायालयको ढोका ढकढकाउने प्रयासमा पनि छौँ। यति बेला थुप्रै उहाँका लागि हिजोदेखि अहिलेसम्म त्यसका लागि उहाँलाई चाहिँ दुःखमा सुखमा साथ दिने थुप्रै गायिकाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै सङ्घ संस्थाहरू सबैप्रति चाहिँ हामी चाहिँ उच्च सम्मान गर्दै उहाँका न्यायका लागि हामी सधैँभरि लागिरहने प्रतिबद्धतासहित एक मिनट उहाँका लागि हामी उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट हामी उहाँका निम्ति मौन धारण गर्न गइरहेका छौँ।
अझै दुईवटा रगत र एउटा डिएनए परीक्षण बाँकी नै छ। त्यो भएको भएर चाहिँ अब अहिले नै।
के अपडेट आयो? अब लास लाने तयारीमा पनि तपाईँहरू हुनुहुन्छ, एम्बुलेन्स पनि आइसकेको छ।
हामी चाहिँ 5-6 जना भित्र गएको थियौँ, डक्टरले बोलाउनु भएको थियो होइन।
तपाईँ कतिमा उता गयो यार? नर्समा नजिकै लानु भएको देखेकै छैन एउटा केही पनि क्यामेराले यार। यत्रो क्यामेरा कसरी खिच्नु?
अलिअलि
मैले भन्ने कुरा आयो, के के भयो अनुमानित रूपमा?
हामी 2-4 जना साथीहरू गएको थियौँ भित्र। उहाँको दिलमाया बहिनीको बुवा समेत जानुभएको थियो। त्यो सदस्यमा म पनि भित्र परेको थिएँ, म गएको थिएँ। डक्टरसँग क्रस क्वेसन पनि मैले निकै गरेँ, किन यसो भयो कसो भयो भनेर कुराकानी के हो भने उहाँले चाहिँ सिधै कुरा के भन्नुभएको छ भने घाँटीमा ह्याङ्गिङ हो, झुन्डिएको चाहिँ छ, किनभने पासो लगाएको क्लियर छ। अब हातमा अलिकति भित्र चोट छ, एउटा हातमा भित्र चोट छ, त्यो चोटले केही पनि हुँदैन। र खुट्टामा केही चोट छ, त्यो चोटले पनि केही हुँदैन। यो मान्छे बितेको भनेको ह्याङ्गिङ पासो लगाएको छ। पासो लगाएको अहिले हामी रिपोर्टमा क्लियर हामी लेख्छौँ। अहिले प्रारम्भिक रिपोर्ट भनेको पासो लगाएको छ, केही न केही त्यो सलले झुन्डिएको अवस्था चाहिँ हो, तर उसले झुन्ड्याएको ऊ आफै झुन्डियो भने हामी क्लियर उसमा पुलिसले पनि बताउला, अनुसन्धानमा आउला। अब हामीले त्यहाँको विषयमा त थाहा छैन हामीलाई।
भनेको यो आत्महत्या भनेर बुझ्ने कि या उनलाई कसैले हत्या गर्यो, अझै पनि अन्यल हो।
अब अझै अन्यल छ। डक्टरले त के छ भने उसले झुन्ड्याएको भने चाहिँ हत्या भयो, आफै झुन्डिएको भने आत्महत्या हो, तर झुन्डिएको चाहिँ केस देखियो भनेर भनिसकेको छ। झुन्डिएको केस त देखियो भन्ने उसले क्लियर भनिसक्यो, तर उसले झुन्ड्यायो कि आफै झुन्डियो भन्ने कुरो त अझै पुलिसले बताउला, त्यो त मुचुल्काले बताउला, त्यहाँको प्रकृति कस्तो छ, कहाँनिर झुन्डियो त भन्ने कुरा हो, होइन?
अनि तपाईँहरू यो पूर्ण रूपमा रिपोर्ट राम्रोसँग क्लियर नहुँदै लास लिएर जाँदै हुनुहुन्छ, यसले त अर्को अन्यलता छाउँदैन।
होइन, यस्तो छ, लासको विषयमा भित्र डक्टर साहबले के भन्नुहुन्छ, हाम्रो रिपोर्ट यो यही हो, तपाईँहरूले यो लास नबुझेर राख्नुहुन्छ भने क्लियर राख्न सक्नुहुन्छ, 4-5 दिन तपाईँ यो ब्लड रिपोर्ट नआउँदासम्म राख्न सक्नुहुन्छ, तपाईँहरूको इच्छा हो। हामीले चाहिँ लास लानुहोस् भन्न चाहिँ भन्दैनौँ, राख्नुहोस् पनि भन्दैनौँ। जब यहाँ
भनेको रिपोर्ट यही हो, तर ब्लडको मात्रै आउन बाँकी
ब्लडको मात्रै आउनु भएको छ, रिपोर्ट यही हो, तपाईँहरू राख्नुहोस्, तपाईँहरूको इच्छा हो होइन भनेर भनिसकेपछि अब त्यहाँ सबै हाम्रो विशेष गरी बुवाले जे छ अब नानीलाई छोरीलाई यहाँ राखेर फ्रिजमा राखेर काम छैन, म बुढो मान्छे, यो दबाब दिने भन्ने कुरा तपाईँहरू सबै कलाकारहरू हुनुहुन्छ, यदि उसलाई चाहिँ अनुसन्धानमा फितलो हुने स्थिति आयो भने तपाईँहरू हुँदै हुनुहुन्छ, छोरीलाई चाहिँ म लिएर जान्छु भन्ने खालको कुरा गर्नु।
भनेको आज तपाईँहरूले लास बुझाउँदै हुनुहुन्छ। तपाईँ घटनास्थलको प्रत्यक्षदर्शी भएको हिसाबले पनि र एउटा अभिभावक जसरी तपाईँले दिलमायाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो लामो समय, त्यो भएको हिसाबले तपाईँले अगाडिका अन्तर्वार्ताहरूमा के पनि भन्नुभएको छ भने उनको हत्या नै भएको हो भन्नुभएको छ र यो प्रारम्भिक रिपोर्टले आत्महत्याको केही सङ्केत देखायो,
त्यो हो नि। प्रारम्भिक रिपोर्टले आत्महत्याको सङ्केत त देखायो, 100% देखायो, तर डक्टरले के भन्नुभएको छ भने हामीले त्यहाँको प्रकृति त देखाएको छैनौँ नि, त्यहाँको प्रकृति त प्रत्यक्षदर्शी जसले मुचुल्का उठाएको छ प्रहरीलाई थाहा छ, तर यो चाहिँ ह्याङ्गिङ हो, अरू कारणले मरेको छैन, ह्याङ्गिङ झुन्डिएर मरेको छ घाँटी, तर त्यहाँ ठाउँ छैन।
झुन्ड्याउने ठाउँ छैन भन्नुभयो नि त।
उसले कुनै पनि ठाउँमा डक्टरको भनाइअनुसार के छ भने माथि झुन्डिएरै झुन्डिनु पर्दैन मान्छेलाई होइन, सिधै अब त्यो कतै सल बाँधेर मान्छे चाह्यो भने सामान्य रूपले पनि झुन्डिएर मर्न सक्छ, यहाँ एक मिनटमा मर्ने हो घाँटीमा पासो लगाइसकेपछि भन्ने कुरा पनि गर्नुभएको थियो होइन। मैले चाहिँ धेरै क्रस क्वेसन पनि गरेँ, कसरी झुन्डियो, त्यहाँ ठाउँै छैन, नानी खाटमा लडिरहेछ, माथि छैन, यो कसरी भयो त डाक्टर साहब भनेको त्यो विषय त मलाई थाहा छैन, त्यहाँ मुचुल्का जसले उठाइरहेको छ उसलाई थाहा हुन्छ कसरी झुन्डियो, हामीले त घाँटीमा जस्तो दाग छ जस्तो अवस्थाको छ त्यही मात्रै हामीले रिपोर्ट लेख्ने हो भन्ने कुरा गर्नुभयो।
भनेको तपाईँहरू शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने सम्भावना देखियो केसबाट, के गरी तपाईँहरूले सोचे जस्तो खासो रिपोर्ट
अझ हाम्रो सोचे जस्तो भएन भने शान्तिपूर्ण रूपमा त हुन्छ, किनभने हामीहरू प्रहरीसँग पनि अब छलफल हुन्छ अझै के हो त यो केस। अब एउटा कुरा उसले के स्वीकारेको छ भने राति हामी 11:45 बजे मलाई छाती दुख्यो र म चाहिँ बाहिर गएर औषधि किनेर खाएँ, हामी दुईजना गएको हो भनेर भनिसकेको छ उसले। त्यो चाहिँ सिसिटिभी फुटेजबाट देखिएपछि उसले त्यो स्वीकार्यो, पहिला त स्वीकारेको थिएन नि त, त्यो देख
ऊ त 12 बजे त घरबाटै निस्केर म घर गएको भनेको छ नि,
अब पहिला उसले त्यो भन्यो, अहिले फेरि सिसिटिभी फुटेजबाट देखाइसकेपछि औषधि किनेर आएको भन्यो उसले, होइन कुरा त्यहाँ पनि दोहोरो त भइसक्यो नि त, उसले बयान फेर्दै फेर्दै गइरहेछ नि। तर हाम्रो कुरा समग्र रूपमा जसोसुकै जे भने पनि मृत्युको कारण चाहिँ उही हो, केही मान्छे हो।
मार्ने उयो हो भन्ने तपाईँहरूको दाबी।
मृत्युको कारण ऊ सुसाइड गरे पनि उसले मारे पनि जेसुकै गरी कारण चाहिँ उही हो, किनभने त्यो दिन त्यो त्यही मान्छे त्यही छ नि त। मान्छेले सुसाइड गर्दा पनि त छटपटाउँछ नि त, थाहा पाउँदैन मान्छे, त्यो सँगै मान्छेले वल्लो कोठा होइन, वल्लो कोठा पल्लो कोठा पनि सँगै बुढाबुढी भएको मान्छे एकजना सुसाइड गर्ने एकजना चाहिँ बसेर हेर्छ र भने बचाउन सक्थ्यो नि त उसले, कारण त उही हो भन्ने चाहिँ यसरी पनि हामीले सोच्न सकिन्छ।
वल्लो कोठा पल्लो कोठा छ भनेको अन्तिमसम्म ऊ त्यहीँ थियो अरे सुसाइड हुँदासम्म,
अन्तिम म उसले त के भन्छ, म निदाइसकेको थिएँ, निदाएपछि बिउजिँदाखेरि ऊ चाहिँ उसको उसमा घाँटीमा रुमाल थियो, त्यसपछि म चाहिँ डराएर त्यो रुमाल लगेर गएँ भनेर भनेको छ अरे। अहिले प्रहरीसँग भनेको रहेछ, घाँटीमा बाँधेको अवस्थामा छ, उसले आफूले सुसाइड गरेको, मैले चाहिँ रुमाल लगेर म चाहिँ डराएर कहाँ लगेर खै थाहा छैन, त्यो त भन्दैन फेरि उसले सुसाइड गरेछ, उसले सुसाइड गरेछ।
घाँटीमा रुमाल थियो भने कहाँ कहाँ झुन्डेको रहेछ अरे त त्यो?
म चाहिँ एक्कासी मैले पनि बचाउन खोजेँ, सास दिन खोजेँ, अनि ऊ सास नआएपछि म चाहिँ रुमाल लिएर भागेर गएँ, त्यसो एउटा नालीमा फालेको थिएँ भन्यो उसले प्रहरीसँग त्यो भनिसकेपछि गएर त्यो रुमाल त बरामद गरेर आइसकेको छ नि त। अनि त्यो कारणले प्रहरीबाट अनुसन्धान हुन बाँकी छ र यहाँको रिपोर्ट क्लियर गइसकेपछि सबै कुरा क्लियर होला। प्रहरीले के भनेको छैन अनुसन्धानबाट यहाँ कुरो एकजना प्रहरीले भन्नुभएको थियो हामीलाई अलिकति समय छ, ऊ राति 12:30 बजे 11:45 बजे बाहिर किन गयो, के औषधि ल्यायो भनेर हामीले पनि क्वेसन गऱ्यौँ नि त, कुन औषधि ल्यायो त त्यसले? आफूले खाने औषधि ल्यायो कि किन गयो त्यतिखेर? त्यतिखेर उसलाई असह्य भएर गएको कि? त्यस्ता कुराहरू पनि छन् नि त, अझै अनुसन्धानको कुरा त छन् नि त। त्यस कारणले केही समय छ, हामी अनुसन्धान गरेर यो कुरा क्लियर पार्छौँ भनेर भन्नुभएको छ। अब त्यो लास लाने कुरोमा चाहिँ अब बुवाले कसरी बुझ्नुभयो, हाम्रो रमेश सर पनि हुनुभएको छ, त्यसपछि हाम्रो नन्दा बहिनी, टिका बहिनी सबैजनाले लासलाई यहीँ राखेर भन्दा पनि लास भनेको आज भोलि कुहिन जाने कुरा हो र अर्को कुरो बुवा अलिकति बुढेसकाल लागिसकेको छ नि त बुवाको, उहाँ सधैँ यहाँ कन्टिन्यू बस्न सक्ने स्थिति पनि छैन। डक्टरहरूले अहिले जे रिपोर्ट लेख्यो, जे रिपोर्ट भनेको छ, जे गए पनि हामी चाहिँ हामीलाई झुन्ड्याए पनि हाम्रो रिपोर्ट चेन्ज हुँदैन। हामी चाहिँ इथिक्समा बस्ने मान्छे हो, जे आएको छ घाँटीमा जस्तो अवस्था त्यही हामी क्लियर लेखेर पठाउँछौँ। त्यो विषयमा तपाईँहरू दुविधै नहुनुहोस् भनेर भनिसकेपछि अब हामी त्योभन्दा धेरै बोल्ने कुरा पनि भएन त्यो है।
ओके, हुन्छ डाक्टर, सल्लाह गरेर पनि आउनुभयो।
ल धन्यवाद।
प्रारम्भिक रिपोर्टको आधारमा पनि आत्महत्याको एउटा सङ्केत देखियो भन्ने कुरा आयो। जुन रूपमा तपाईँ हामीले आकलन गरेको थियौँ त्यो त्यसको बिल्कुलै फरक जानकारी बाहिर आइसकेपछि अब संस्थागत प्रक्रिया के रहन्छ र यही प्रक्रियामा तपाईँहरू कुरिरहनु भएको छ, यसको आधिकारिकता के आउँछ, त्यसपछि हामी प्रक्रियामा अगाडि बढ्छौँ पनि भन्नुभएको थियो। अब के हुन्छ?
यस्तो छ, अब हामीले पोस्टमार्टमको रिपोर्ट कुरेका थियौँ होइन। त्यहाँको प्रहरीले कोठाबाट जतिसुकै प्रमाणहरू सङ्कलन गर्नुभएको छ, त्यो बाहेक मृत्यु कसरी भयो भन्ने बारेमा अब पोस्टमार्टम एउटा प्रविधि हो, प्रविधिलाई हामीले मान्नु पर्यो र त्यसैलाई कुरेर बसेको हो। र उहाँहरूको अहिले चाहिँ त्यो ब्लडको भेजिना स्वाब त्यो चाहिँ टेस्ट गर्न पनि बाँकी छ, त्यो चाहिँ फेरि प्रहरीमै बुझाउने हो। र अहिले चाहिँ त्यो प्रकृति अथवा ह्याङ्गिङ नै हो, सेल्फ ह्याङ्गिङ हो कि भन्ने चाहिँ उहाँहरूको अब हामीले बुझेसम्म
अब यसरी बुझौँ, झुन्डिएको चाहिँ हो, तर झुन्ड्याइएको कि आफै झुन्डिएको भन्ने मजाले।
जुन अब उहाँहरूको उसमा चाहिँ अब त्यो पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ र सेल्फ ह्याङ्गिङ देखिन्छ भन्ने चाहिँ अब हामीलाई इनिसियल जानकारी चाहिँ त्यसरी भयो। अब ब्लडमा पोइजनस
अब हामीलाई यहाँबाट जानकारी चाहिँ उहाँ आफैबाट भयो, आत्महत्या उहाँले गर्नुभयो भन्ने देखियो होइन।
उहाँले पनि अझै रिपोर्टहरू बाँकी छ, ब्लडको रिपोर्ट बाँकी छ, पोइजनिङ छ कि होइन, त्यसपछि अरू स्वाबहरूको पनि बाँकी छ। अहिले चाहिँ ह्याङ्गिङको उयो हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर उहाँले बाबालाई डाक्टर साहबले आफैले होइन उहाँको बडीले चाहिँ लिएर राख्नुभयो। अब चाहिँ त्यो अरू दुईवटा स्वाब कुर्ने कि भन्ने
अब लास व्यवस्थापनका लागि तपाईँले छलफल गर्नुभयो होइन, उहाँको शव चाहिँ लिएर जाने कुरा पनि भयो, उहाँको बाबासँग तपाईँले झन्डै 10-15 मिनट छलफल गर्नुभयो र त्यसपछि उहाँ अन्ततः लिएर जाने प्रक्रियामा
बुवाले नै म अब किनभने जो एउटा जसलाई हामीले जसका कारणले उसको मृत्यु भयो भन्ने सोचेको छ, ऊ त अलरेडी नै एरेस्टेड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट अनुसन्धान हुने क्रम जारी छ। अब लिएर जान पाए हुन्थ्यो भन्ने चाहिँ बुवाले डाक्टर साहबसितै आफै पनि सरसल्लाह गर्नुभएको छ। त्यसले गर्दाखेरि अब उहाँहरूको सल्लाह पनि तपाईँहरूले अब जसलाई पोलिएको छ त्यो व्यक्ति त अनुसन्धानमै छ, पक्रिसकेको छ। अब त्यो को लागि तपाईँहरूले लासलाई चाहिँ धेरै दिन राख्ने अब तपाईँहरूको विचार हो भनेर उहाँहरूले छान्न पनि दिनुभयो।
यहाँ एउटा प्रसङ्ग के पनि जोडिन्छ भने जस्तो अहिले तत्काल यो आत्महत्या र हत्याको प्रारम्भिक जानकारी पूर्ण रूपमा नआएको हुनाले भोलि यसको चाहिँ ठोस निर्णय भोलि के गरी जो व्यक्तिबाट अहिले जानकारी प्राप्त भएको छ त्यो अनुसार नै भोलि अर्को रिपोर्ट आयो भने मतलब उहाँ आत्महत्या गरेको हो तर आफै हो भनेर चाहिँ जो सम्बन्धित व्यक्ति समातिएको छ त्यो व्यक्ति छोड्यो भने के हुन्छ?
होइन, त्यो त उहाँहरूको प्रहरी प्रशासनले चाहिँ उहाँ अनुसन्धानले मारेको पुष्टि गर्यो भने फेरि उताबाट उहाँको अनुसन्धानको आफ्नो पाटो होला, हामीलाई त त्यति ज्ञान हुँदैन। नत्र दुरुत्साहनको एउटा न एउटा उहाँसँगै भएर उहाँकै कारणले मृत्यु भएको सजायका कारणले चाहिँ त्यो सजाय अदालतले गर्ने कुरा हो। अब किटानी जारी भइसकेको छ, व्यक्ति पक्रिसकेको छ, त्यसले गर्दा तपाईँहरूको विचार गर्नुहोस् भन्ने कुरा उहाँको छ। अनि हामीले परिवारहरू उहाँबाट जो आउनु भएको छ उहाँहरूको पनि उहाँहरूको अधिकार हो।
त्यो दबाब चाहिँ तपाईँहरूको के रहन्छ? अब त दबाबको बाटो देखियो, किनभने
हामी त अब अदालत वकिलहरूदेखि अनि पुलिस प्रशासनमा हामी बारम्बार फलो त गर्नै पर्छ, संस्थागत पनि एउटा कलाकार हो, कलाकारहरूको आफ्नै संस्था पनि छ। त्यसले गर्दाखेरि त्यो अब संस्थागत रूपमा अब हामी यसै पनि उसको न्यायका लागि चाहिँ त अब हामीले यसलाई फलो गर्ने यो काम त गर्नै पर्छ संस्था।
यो अन्तिम प्रश्न, जस्तो संस्थागतको हिसाबले एउटा संस्थाभित्रै जोडिएको गायिका भएको हुनाले तपाईँहरूले कस्तो खालको चाहिँ सपोर्ट साथ दिनुहुन्छ?
धेरै होइन, उसको लागि त हामीले नै सपोर्ट गर्ने, हामी संस्थागत भएको हुनाले नै अलिकति उसको लागि आज यसरी जम्मा भएका छौँ। तपाईँहरूले यति चासोका साथ हेरिदिनु भएको छ। उसलाई अब उसको सब व्यवस्थापन, उसको दाह संस्कारदेखि सबै खर्चहरूमा संस्थागत रूपमा तपाईँहरूकै साथ हाम प्रतिष्ठान इन्द्रेणी सबै मिलेर त्यो खर्च पनि व्यवहार पनि परिवारलाई त्यस्तो नपर्ने गरेर हामी सँगै छौँ र फेरि न्यायका लागि लड्नु त छँदैछ, तर परिवारको निर्णय नै अन्तिम निर्णय।
सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
उतातिर नखिचिदिउँ है।
कृपया यो मर्यादा कायम गरेर सम्पूर्ण मिडियाकर्मीहरूले त्यसलाई पालना गरिदिनुहुनेछ भन्ने अपेक्षामा छौँ। हामी आज यो दुःखद घडीमा छौँ। यो दुःखद क्षणमा लोकदोहोरी गायिका दिलमाया सुनारको यो दुःखद क्षणमा आज हामी पोस्टमार्टमको रिपोर्ट सबै आइसकेको अवस्था छ। हामी उहाँका न्यायका लागि थुप्रै सङ्घ संस्थाहरू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको नेतृत्वमा, अन्य सङ्घ संस्थाको नेतृत्वमा हामी अझै पनि न्यायालयको ढोका ढकढकाउने प्रयासमा पनि छौँ। यति बेला थुप्रै उहाँका लागि हिजोदेखि अहिलेसम्म त्यसका लागि उहाँलाई चाहिँ दुःखमा सुखमा साथ दिने थुप्रै गायिकाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै सङ्घ संस्थाहरू सबैप्रति चाहिँ हामी चाहिँ उच्च सम्मान गर्दै उहाँका न्यायका लागि हामी सधैँभरि लागिरहने प्रतिबद्धतासहित एक मिनट उहाँका लागि हामी उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट हामी उहाँका निम्ति मौन धारण गर्न गइरहेका छौँ। कृपया मैले समय सुरु भन्नेछु र यहाँहरूले एक मिनट मौन धारण गरिदिनुहुनेछ भन्ने अपेक्षासहित आह्वान गर्छु। समय सुरु। धन्यवाद। र गायिका दिलमाया सुनारप्रति अत्यन्तै निकट रहेर दर्पण परिवार, विशेष गरी उदयराम खड्का सर, त्यसै गरी नृत्याङ्गना बहिनी नन्दा बस्याल, त्यसै गरी गायिका बहिनी टिका पुन लगायतका थुप्रै व्यक्तित्वहरू उहाँसँग निकट रहेर उहाँसँग काम गर्दै उहाँका लागि, उहाँका न्यायका लागि अहिले पनि आज हामी अवस्थामा भए पनि हामी चाहे अपराध महाशाखा होस्, चाहे बालाजु प्रहरी वृत्तमा होस्, हामी नेपाल सरकारलाई घचघचाउने कुरामा हामी जहिले पनि गायिका दिलमायाको पक्षमा छौँ। र यही सन्दर्भमा केही कुरा राखिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष आदरणीय रमेश विजीलाई अनुरोध गर्दछु।
यति बेला हामीले अत्यन्तै प्रतिभाशाली एउटा दोहोरी गायिकालाई गुमाएका छौँ। यो एकदमै अपूरणीय क्षति रहेको छ। अनुसन्धानका पाटाहरू अझै बाँकी छन् र हामी दिलमायालाई न्याय दिलाउनका लागि संस्थागत रूपमा हामी ऐक्यबद्धता छौँ। मिडियाका तर्फबाट तपाईँहरूले गर्नुभएको सहयोग र उसका लागि मृत्युपछि उसका लागि आवश्यक सरसहयोगको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल प्रतिबद्ध छ। र अगाडि हामीले उदिरामजी, टिकाजी, हाम्रो नन्दाजी उहाँहरूले पनि आफ्नो कर्तव्य निर्वाह गरिदिनु भएको छ। इन्द्रेणीका तर्फबाट, मिडियाका तर्फबाट सबैले उहाँको सहयोगका लागि र भोलि उहाँको अभावमा परिवारजनमा पर्ने जुन क्षति छ, जुन अप्ठ्यारो छ, त्यस्तो बेला फेरि हामीलाई आवश्यक सहयोगका लागि पनि प्रतिष्ठानका तर्फबाट संस्थागत पहल रहने र बहिनी दिलमायाको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र संस्थागत रूपमा उहाँको गीत सङ्गीतलाई उहाँले गीत सङ्गीतमा छोडेको मिठो योगदान भनौँ न, छोटो समयमा धेरै सम्झन पर्ने गीतहरू छोड्नु भएको छ। उहाँले गाएको गायकी हामीसँग जीवित छ। सर्वे दृश्यहरूमा उहाँलाई हामी सम्झिरहनेछौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा जति दुःख जुन पीडा परेको छ त्यो सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून्, यही समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको आत्माको चिर शान्तिको कामना।
उहाँको दाह संस्कार परिवारको अनुसार अब हामी परिवारलाई पनि सम्हालिएर उहाँको दाह संस्कार सुर्खेतमै गर्ने भन्ने खालको कुरा छ। हामी सम्पूर्ण कलाकर्मीको तर्फबाट सुर्खेतसम्मको उहाँको यो व्यवस्थापन चाहिँ हामी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले उहाँसम्म लैजानको लागि हामीले त्यो व्यवस्थापन गरेका छौँ। हामीले पटक पटक लिइरहेका नामहरू दर्पण परिवार, बहिनी टिकापुन, दोहोरी प्रतिष्ठानका वरिष्ठ रीता थापा, आदरणीय अमर वीर गुरुङ लगायतको सबैले उहाँको एउटा छोरा पनि हुनुहुन्छ। पहिला हामी यो दुःखबाट मुक्त हौँ, त्यसपछि त्यसको शिक्षा दीक्षा, त्यसपछि हामी परिवारसँग बसेर इन्द्रेणी परिवार हामी सबै बसेर उहाँको शिक्षा दीक्षाका कुराहरू सबै कुराहरू नन्दा बहिनी फेरि एकचोटि न्यायका लागि न्यायालयको ढोका ढकढकाउनु हुने, प्रहरी चौकी धाउनु हुने तपाईँहरू सबै कलाकर्मीलाई, तपाईँहरू सबै पत्रकारज्यूहरूलाई यहाँहरूले उहाँको सदिगति भइसकेपछि पनि पत्रकारिताको माध्यमबाट पनि न्यायका लागि यहाँहरूले पनि घचघचाइदिनु होला भन्ने अनुरोध गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्छु। धन्यवाद।
मरेपछि हालेर के हुन्छ? हिजो उसले जिउँदो हुँदा हाल्न पाएन भने
भन्यो भने छोडिदिनु, अब यो नहाल, केही नगर।
बोलाम न यार, बोलाम। भइरहेको थियो, जाम भने।
खै हाम्रो गुरुजी माथि जानुभएको हुन्थ्यो नि।
अगाडि सिट लाग्नु होइन, सिटमा त प्याकै छ। यसलाई डोरीले के छ बाँध्ने व्यवस्था छ?
यति बेला दिलमाया सुनारको शवलाई पोस्टमार्टम पश्चात उहाँको गृह जिल्ला लगिने तयार रहेको छ।
अब के भन्नुहुन्छ, दर्शकहरूले पनि बुझ्न खोज्नु भएको आत्महत्या भन्ने रिपोर्ट आएको छ।
अब त्यसमा अगाडि बढौँ, केही कुराहरू होला कि हजुरहरूले मलाई सोध्नु भएको म केही जान्दैन। अब साह्रै त्यस्तो हत्या देखियो, आफैले हो कि अरूले हो कि भन्ने कुरा आशा उठेन। अब हजुरहरूले जुन कुरा मैले भन्दा पनि हजुरहरूले भनेको कुरामा सबै सत्य मान्छु।
दिदी, तपाईँलाई आत्महत्या नै लाग्यो जुन अहिले रिपोर्ट आत्महत्या आशंका देखियो,
होइन, त्यो त अब रिपोर्ट पुरै आउनु बाँकी नै छ। अब अहिले नै होइन, त्यो अब अझै हाम्रो अरू अरू दुई चिजहरू अझै मेन के भएर मरेको भन्ने कुरा अझै खुलेको छैन।
तर प्रारम्भिक
अझै दुईवटा रगत र एउटा डिएनए परीक्षण बाँकी नै छ। त्यो भएको भएर चाहिँ अब अहिले नै।
दुःख भेटघाट त केही छैन, परिचय भयो भने
नपर्ने चिज। मेरो छोरीले सबै हजुरहरूलाई पनि खाँती लगायो, हाम्रो लागि पनि जिन्दगीभरिलाई भयो, हजुरहरूको लागि पनि जिन्दगीभरिलाई पीडा पर्यो र यसको तुरुन्तै न्याय पाऊँ भन्ने छु। मेरो वक्तव्य त्यति नै हो सर। अब यहाँको कुराहरू के हो कस्तो हो तपाईँहरूले जान्नु होला, तपाईँहरूले जे गर्नुहुन्छ म त्यसमा खुसी छु।
आज रिपोर्ट चाहिँ कस्तो किसिमको आयो?
रिपोर्ट चाहिँ आएकै छैन।
होइन, रिपोर्ट त जस्तो प्रारम्भिक अनुसन्धानले चाहिँ आत्महत्या आफैले आत्महत्या गरेको भन्ने कुराहरू आएको छ। यो सुन्दा चाहिँ बुवालाई चाहिँ कस्तो लाग्यो? यो यस्तै घटना भएको हुनसक्छ त?
त्यस भन्दाखेरि मलाई अलि अप्ठ्यारो लाग्यो।
हजुर, त्यस्तो भएको हो कि होइन होला, कस्तो लागेको छ तपाईँलाई?
टङ्गिने कुरो त के रुख हुनु पऱ्यो, के डाला बुट्टा हुनु पऱ्यो, के एउटा घरको के डाँडाबाट हुनु पऱ्यो, बल्ल टङ्गिएको ठाउँ त भित्र कोठामा त्यहाँ भित्र अट्काउने केही पनि छैन। यत्तिकैमा पनि टङ्गिन्छ भन्ने कुरो
भन्नाले तपाईँलाई त्यो रिपोर्ट चाहिँ अलिक विश्वास लागेन हो?
खै त अब सरहरूले त्यही भन्नुहुन्छ, मैले के।
हुन्छ ल।
ल राम्रोसँग जानुहोस् है त।